आलु भनेको होइन?
मैले मासु भनेको। जाऊ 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 जाऊ, फिर्ता गरेर लिएर आऊ त। त्यत्रो मासु र आलु पनि कसरी सेम हुन्छ कि? के तालको गोक्ती दिमाग हो तिम्रो? सो सानैदेखि नाटक गर्दै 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 आएको, सानैदेखिको प्यासन पुस टाइपको हुन्छ नि, अब you have to do it टाइपको के। अनि सो लाइक दुख्नु त दुख्थ्यो, बट it was like मैले नै नयाँ कुरा सिकिरहेको, मेरो लागि नै राम्रो हुन्छ भनेर। सुन न, म छ नि एकछिन पर गएर आउँछु ल।
हजुर। ल म यहीँ बस्छु ल एकछिन।
हुन्छ, जुरुक्क गयो।
प्याम चाहिँ एकदमै हार्डवर्किङ रहेछ है, मलाई चाहिँ देखेको अनुसार चाहिँ। अनि अब मुभी हेरेको थिएँ, मुभीमा राम्रै लागेको थियो। होइन, मैले पर्सि ल्याइनँ क्या आज।
छ होला हो।
ल हुन्छ please.
ल पहिला फोन गर्छु अन्त। I found a girl for me, darling, just
So let's start anyway working on Act 1, Scene 7. So the fact of like cat and dogs, but at the same time loving each other. You know, when you are with someone, you think it's perfect, but then at the same time, before the big day or before, you know, the wedding. And that's right, really try to just lift him up. And then let's try opposite.
नमस्ते, सिनेबा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सो तपाईँले अलिकति क्लिप्सहरू हेरिसक्नु भएको छ, के गर्दै हुनुहुन्थ्यो होला उहाँहरू, के गर्दै हुनुहुन्छ, अलिअलि नाच्या नाच्या जस्तो के हो के हो जस्तो लागिरहेको छ भने चाहिँ सो पक्कै पनि तपाईँले एकदमै मन पराउनु भएको नायिका मेरो साथमा हुनुहुन्छ परमिता आर्याल राणा। सो उहाँको तपाईँले केही क्लिप्सहरू, डान्सको क्लिप्सहरू हेरिसक्नु भएको छ। यो चाहिँ आज अलिकति विशेष हुनेछ किनकि यहाँ फिल्मको कुरा हुने छैन, नाटकको कुरा हुनेछ र उहाँसँगै आज मेरो साथमा हुनुहुन्छ अमृत दाहाल। सो तपाईँले उहाँलाई पनि सायदै चिन्नुभएको छ होला किनकि उहाँका भिडियोहरू पछिल्लो समय एकदमै चर्चित बनिरहेका छन्, टिकटकमा चाहिँ हेरिरहेको हुन्छु म पनि, एकदम फलोवर्स एकदम धेरै छ है।
अलि हजुर ठिकै 22,000 23 त्यस्तै।
जस्ट फलोवर्स अनि त्यो भिडियोहरूको कमेन्ट्सहरू म हेरिरहेको हुन्छु, ट्विन्सको कारणले अझ बढी होइन।
हजुर
सो एकदमै धेरै स्वागत छ दुवैजनालाई सिनेपाटीमा।
thank you, धन्यवाद।
thank you, धन्यवाद।
सो प्यामसँग चाहिँ अब मुभीको प्रमोसन, मुभीको कुरामा मात्र हाम्रो भेट भइरहन्थ्यो। सो आज चाहिँ अलिकति फरक कुरा हुनेवाला छ जस्तो लाग्छ है मलाई।
हजुर हो।
के भइरहेको थियो अघि मैले त्यहाँभित्र त्यो डान्सहरू अघि हामीले जुन खिचेका थियौँ, सो डान्सहरू गर्दै हुनुहुन्थ्यो, लाइक के भइरहेको छ अलिकति भनिदिनु, के यसको इन्फर्मेसन दिनु?
हुन्छ। सो मैले अलिअलि स्निक पिक त मेरो सोसियल मिडियामा पनि दिइरहेको हुन्छु होइन, कतिपय अडियन्सहरूलाई त थाहा होला। सो हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि यो हिपहप कोपेलिया भन्ने चाहिँ एउटा प्ले, एउटा नाटक भइरहेको छ र त्यसकै प्र्याक्टिसमा हजुरहरूले हामीलाई देख्नुभयो भित्र डान्स गरिरहेको। र कोपेलिया भन्ने चाहिँ पुरानो फ्रेन्च ब्याले थियो र हाम्रो डाइरेक्टर अलिजेले चाहिँ यहाँ चाहिँ हिपहप अनि डान्स अनि माइम अनि मिक्स गरेर सबै यो चाहिँ म्युजिकली जस्तो चाहिँ लाइक प्रस्तुत हुन गइरहेको छ कि। So it's going to be something huge and amazing. अनि पिपल who love, जसलाई चाहिँ एकदमै लाइक आर्टप्रति लाइक हुन्छ नि डान्स ऊप्रति इन्ट्रेस्ट छ, उहाँहरू चाहिँ they have to come and see this.
Ballet dance गर्नु त एकदमै गाह्रो पनि हुन्छ अरे है।
I respect हाम्रो प्रोफेसनल ब्यालेरिनाजहरूलाई, because अब मेरो चाहिँ लाइक सानैदेखिको इच्छा थियो कि ठुलो भएर even I wanna learn ballet भनेर, जुन कि त्यो कहिले पनि हुन सकेन। बट then अहिले आएर लाइक हुन्छ नि, अहिले आएर मैले चाहिँ अब यो प्लेमा ब्याले सिक्न पाएर चाहिँ it's like lucky पनि ठान्छु अनि I'm happy also के।
ओके, अमृतजीको के भइरहेको छ?
हजुर त्यही अहिले चाहिँ हिपहपको पेलियाकै रिहर्सलमा व्यस्त छौँ अनि राम्रो भइरहेछ, रमाइलो भइरहेछ रिहर्सल्सहरू। अनि we are very excited. अब धेरै दिन बाँकी छैन सो हुनलाई, सो अहिले चलिरहेछ रिहर्सलहरू, एकदमै एक्साइटेड छौँ।
सो मैले सुनेअनुसार तपाईँको फर्स्ट प्ले हो एज अ यो प्रोफेसनल वाइज हुन्छ नि, किनकि मुभीहरूमा मात्रै तपाईँ बिजी हुनुहुन्थ्यो, मुभीहरू गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
सो भर्खर रिसेन्टली मुभीहरू पनि अहिले रिलिज भइसकेका छन्। सो आगामी प्रोजेक्टको बारेमा त्यति खुलिसकेको छैन।
हजुर
सो प्लेमा हुनुहुन्छ, कस्तो हुँदैछ प्लेको त्यो एक्सपिरियन्स?
हजुर
तपाईँले हेर्नुहुन्थ्यो कि हुन्न थियो योभन्दा अघि, कतिको फलोहरू गर्नुहुन्थ्यो?
हजुर। नाटकहरू चाहिँ म कोही कोही बेला हेर्नु गइरहेको हुन्थेँ होइन। योभन्दा अगाडि चाहिँ मैले क्याफे the floor होइन?
क्याफे the floor.
Cafe the floor, उहाँ पनि हुनुहुन्थ्यो होइन?
म उयो जस्ट ब्याक स्टेजमा हेल्प गरेँ।
ए yeah, and then I saw this place.
so back स्टेजहरू पनि याद गर्नुभएछ,
या।
क्रेज चाहिँ रहेछ त्यो
So like I saw that play होइन, अनि मलाई कस्तो, I was like it was so beautiful के, लाइक हुन्छ नि। अनि I thought, मैले चाहिँ के सोचेँ भन्दाखेरि म पनि यसकै पार्ट, यस्तै प्लेमा भाग लिन पाएको भए कति रमाइलो हुन्थ्यो, because मलाई चाहिँ सानै बच्चा बेलादेखि स्कुलदेखि नै एकदम इन्ट्रेस्ट के प्लेमा। अनि स्कुलमा चाहिँ लाइक नाटकहरू हुँदाखेरि पनि को को गर्ने हो भन्यो भने सुरुमै हात उठ्थ्यो कि मेरो। सो सानैदेखि नाटक गर्दै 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 आएको, सानैदेखिको प्यासन। अनि अहिले यसरी हिपहपको कोपेलिया, जुन कि ब्याले पनि छ, हिपहप पनि छ, and there is singing also, I'll be singing, and त्यसपछि डान्स पनि छ। So it's all round going on के। अनि I'm really excited for that. This gonna be huge.
So तपाईँको कति औँ नाटक हो यो चाहिँ?
यो मेरो 13th 14th होला I guess. हजुर।
के छ फरक यो अब 13 14 गरिसक्दाखेरिको अहिले यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ के रहेछ?
फरक चाहिँ हजुर अब गरेको नाटक सब फरकै जस्तो लाग्छ होइन। अहिले यो चाहिँ अब यसमा अलि धेरै माइम युज छ, फिजिकल थिएटर जस्तो। I mean यसमा धेरै डान्स पनि छ अनि माइम पनि। हामी चाहिँ केही डायलगहरू बोल्ने छैनौँ, सब जस्ट साइन ल्याङ्ग्वेज जस्तै माइम गरेर देखाउनेछौँ। अनि So त्यही भएर पनि अलिकति न्यू छ अनि एक्स्ट्रा छ।
Action dance.
अहिलेसम्म माइम त सो भएको छैन होला नेपालमा, so it's one of a kind अनि राम्रो भइरहेछ, ट्राई गर्दैछौँ।
सो म्याम त्यति विधि सुनिएको छैन भन्नाले लाइक प्लेहरू भए पनि नाटकहरू भए पनि यस्तै डाइलगहरू मात्रै भइरहन्छ।
छैन।
म्याम चाहिँ मैले पनि सायद फर्स्ट टाइमै हुन जान्छ होला किनकि यसरी होइन।
हजुर।
सो के फरक चाहिँ के रहेछ अब स्क्रिनमा देखिरहेको हिरोइनसँग सँगै अब भन्नाले नाटक तपाईँहरू गर्दै हुनुहुन्छ त्यो हुन्छ नि, के रहेछ फरक चाहिँ अझ प्यामसँग गर्दाखेरि
एकदमै हजुर रमाइलो भइरहेछ। पहिला देखेको मैले उहाँलाई फलो गर्थेँ म पहिला होइन, अनि उहाँको गीतहरू मुभिजहरू पनि हेरेको थिएँ हेर्न चाहिँ। अनि पहिला चाहिँ लाग्थ्यो कस्तो छ ऊ कस्तो होला भनेर लाग्थ्यो होइन। पछि रिहर्सलमा भेट्दै गएपछि she is very down to earth and very like easy to work with. एकदमै राम्रो भइरहेछ रिहर्सल। अनि she like because we are like प्लेमा पनि हामी दुईजना चाहिँ as a boyfriend girlfriend about to be married कपलको रोलमा छौँ। सो राम्रै हुँदैछ rehearsal. She is very like त्यस्तो अप्ठ्यारो लाग्दैन काम गर्नलाई, एकदमै इजी हुनुहुन्छ, राम्रो भइरहेछ।
चाहिँ सजिलो भइरहेको छ?
हजुर सर।
हजुरलाई चाहिँ कतिको गाह्रो भइरहेको छ? फर्स्ट प्ले जे भए पनि मुभी, अब मुभी र प्लेको त्यो भनौँ न वान सर्ट ओके टाइप र टेक लिनुमा त अलिकति गाह्रो हुन्छ मैले बुझेअनुसार चाहिँ, किनकि त्यो थिएटर आर्टिस्टहरूको यसो कुराहरू सुन्दाखेरि चाहिँ अलिकति सर गर्दाखेरि काम एक रफ्तारले काम गर्दा अलिकति गाह्रो हुन्छ भन्ने सुनिन्छ होइन।
True, true, true. हो त।
सो मुभीमा गरिरहेको मान्छे के चाहिँ थिएटरमा फेरि फर्स्ट प्ले अझ 13-14वटा गरिसकेको मान्छेसँग के हुँदो रहेछ त्यो भनौँ न, ओहो त्यो डर चाहिँ एक प्रकारको हुने रहेको रहेछ कि रहेछ?
डर भन्दा पनि it's obviously a challenge. मेरो लागि चाहिँ च्यालेन्ज नै हो होइन, because अघि अमृतले भनेको जस्तै डायलग्सहरू छैन, पुरा हाम्रो म्युजिक छ, क्लासिक म्युजिक छ, हाम्रो पहिला फ्रेन्च प्लेको पहिलाकोबाटै लिएको म्युजिक छ र त्यो म्युजिकमा आफूलाई एक्सप्रेस गरेर एक्ट गर्नुपर्छ कि। सो त्यो म्युजिकमा हरेक acting beat you have to get it right, नभए अलिकति मिस्टेक भए पनि त्यो पुरै गयो कि। So that's a bit challenging त्यो म्युजिकको बिट। अनि then ब्याले भयो होइन, ब्याले फर्स्ट टाइम सिकिरहेको, because ब्याले त I mean like बाहिरको वेस्टर्नर्सहरूले त सानैदेखि पठाइरहेको हुन्छ नि त, लाइक त्यो ऊ होस् भनेर। But still I'm learning now होइन। I will like really love learning new things के, because it's challenging at the same time. अनि त्यसरी नै मान्छे ग्रो हुन्छ जस्तो लाग्छ कि मलाई। अनि सो it's fun हुन्छ नि सबै, it's challenging, hard and fun at the same time कि। I'm not taking it like हुन्छ नि, मैले यसरी चाहिँ लिएको छैन कि अब गाह्रो भयो ह्या गरेर चाहिँ लिएको छैन कि, because म नै बेटर हुने हो नि त at the end of the day. So
सुरु सुरुमा चाहिँ हुँदै कि हुँदैन त्यो ब्याली भनिसकेपछि त्यो यहाँबाट अब यहाँ आउँदाखेरि चाहिँ त्यो एक प्रकारको एक्साइटेड हुन्छ नि, अब म सक्छु भन्ने हुन्छ। घर पुगिसकेपछि त त्यो रियल प्याम त आउँछ नि त, खुट्टाहरू दुख्ने, किनकि त्यो होइन म भोलिदेखि होस् जान्न होला भन्ने त्यो स्टार्टिङमा।
हजुर, हुन्छ, हुन्छ, एब्सोल्युटली।
अब अहिले त तपाईँ घुलमिल भइसक्नुभयो नाटकमा होइन, सो स्टार्टिङमा त खुट्टाहरू दुख्ने त्यस्तो चाहिँ हुन्छ?
हजुर। खुट्टाहरू त दुख्थ्यो, but I never was like म जान्न टाइपको, because अब लाइक त्यसरी नै you become like हुन्छ नि च्यालेन्ज, धेरै च्यालेन्ज बढेको देखेर नै लाइक चिजहरू झन् गर्न रमाइलो हुन्छ नि, त्यो लाइक हुन्छ नि द्याट पुस टाइपको हुन्छ नि, अब you have to do it टाइपको के। अनि सो लाइक दुख्नु त दुख्थ्यो, बट it was like मैले नै नयाँ कुरा सिकिरहेको, मेरो लागि नै राम्रो हुन्छ भनेर। सो मैले चाहिँ त्यसरी चाहिँ जान्न टाइपको चाहिँ कहिले पनि लिइनँ, अझै नयाँ कुराहरू सिकिरहेको छु। अनि या दुख्थ्यो, it's very hard.
दुख्न चाहिँ दुख्यो।
Like मैले भने नि, I respect all the ballerinas because It is not, it looks pretty होइन, एकदमै सुजहरू पनि प्रिटी हुन्छ, लुगाहरू पनि प्रिटी हुन्छ, डान्स पनि प्रिटी हुन्छ नि त, but then it is not a easy job रहेछ कि।
सुरुमा चाहिँ तपाईँलाई अलिकति लोभ चाहिँ त्यो लुगाको लागेको थियो होला कि?
मलाई the shoes के, स्पेसली सुजको, तर त्यो इट्स कस्तो, मैले हिजो सुटमा पनि लगाएको थिएँ नि त, first proper professional ballerina shoes, कस्तो अप्ठ्यारो भएको थियो, because यो होल बडीको weight is just on your toe के, कस्तो पेनफुल होला सोच्नु, अनि त्यहाँ नाच्नु भयो भने।
हो।
सो यो पक्कै पनि अब हामीले हेर्न पाउनेछौँ यही ज्यानमा 17, 18, 19, 20 सायद।
हजुर, या,
सो यसको इन्फर्मेसन पनि थोरै।
ओके, सो कस्तो अब मुभी प्रमोसन गर्न लागि हेर्न आउनुहोस् टाइपको के।
मुभी प्रमोसन पनि हो।
ओके, सो म चाहिँ पर्सनली भन्दाखेरि म चाहिँ I'm really excited कि होइन, because it's my first professional play नि त। अब सानोमा त गरेको के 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 ब्याक पाइप, के अरे, ब्याक पाइप अफ ह्यामलिन अनि के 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 गरिरहेको, but this is like first professional play and I'm so excited. अनि फेरि यहाँ डायलगहरू पनि छैन, सो जो पनि आउनु सक्नुहुन्छ and they can enjoy it के, because there is no dialogue, there is lots of entertainment, dance छ अनि पुरा एक्सन ड्रामा छ म्युजिकमा हुन्छ नि, and then there is like singing also, and then there is like group dance, there is like I don't think बिचमा अलिकति पनि केही बोरिङ चिज हुन्छ होला कि। So there so many unexpected अझै सरप्राइजेसहरू पनि छ कि प्लेमा, एन्ड सबैले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। सो प्लिज हेर्नु चाहिँ कहाँ, डेट चाहिँ कहिले हो भन्दाखेरि it's January है, 17th, 18th, 19, 20, 4 days हुन्छ प्ले। र भेन्यू चाहिँ हाम्रो रसियन कल्चर सेन्टर कमलादीमा हुन लागेको छ र नेपाली डेट चाहिँ हाम्रो अमृतले भन्नुहुन्छ।
नेपाली डेट चाहिँ माघ 3, 4, 5 सम्म हुन्छ। हाम्रो चाहिँ दिनमा दुईवटा सो हुन्छ रसियन कल्चर सेन्टरमा। हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु। नयाँ कुरा छ, हजुरहरूले नयाँ सो हेर्न पाउनुहुन्छ। It will be a new experience जस्तो लाग्छ।
या, फर्स्ट या
ओके, सो नाटकको कुरा छँदैछ, अब यो पनि फेरि हामी एकछिनमा फेरि जोड्ने नै छौँ। अब चाहिँ एक्सपिरियन्स वाइज जाउँ होइन, त्यो नाटक अब गर्दाखेरिको रमाइलो, यो फिल्म र नाटकमा चाहिँ एकदमै के फरक रहेछ मैले प्यामलाई सोध्न चाहेँ, किनकि प्यामले मुभी गरिराख्नु भएको छ होइन। सो के चाहिँ रहेछ एकदमै भन्नाले हुन्छ नि, ओहो नाटकमा आइसकेपछि यो सिक्दाखेरि ल यो चिज चाहिँ मैले मिस गरेको रहेछ है भन्ने चाहिँ के फिल गर्नुभयो?
अब दुइटै फिल्म होस् या नाटक होस्, दुइटैमा चाहिँ हार्डवर्क र डेडिकेसन is needed, equal नै हो, त्यो त हो। तर थिएटरमा चाहिँ अब मुभीमा त के हुन्छ भन्दाखेरि अब एउटा पनि मिस्टेक गऱ्यो भने you can फेरि सुट नि त, सो त्यतिसम्मको लिबर्टी हुन्छ एक्टर्सहरूलाई। बट थिएटरमा once you mess out, like हुन्छ नि, mess it up, you mess it up के। सो एकदमै हाम्रो इन्टेन्सिभ ट्रेनिङ हुन्छ every day from like 9 AM till 5-6 इभिनिङसम्म। अनि त्यहाँ we keep practicing, हाम्रो डान्स प्र्याक्टिस हुन्छ, हाम्रो लाइक माइम मुभमेन्टहरू प्र्याक्टिस हुन्छ, सब प्र्याक्टिस हुन्छ। र मलाई थिएटरमा चाहिँ अलि हार्डवर्क चाहिँ अझै धेरै लाग्छ जस्तो लाग्छ।
ओके, सो तपाईँले चाहिँ फलो गरिराख्नु भएको थियो भन्नुभयो होइन अघि प्यामलाई, उहाँको मुभीहरू चाहिँ कुन चाहिँ हेर्नु भएको थियो?
हजुर हजुर। मुभी हेर्न चाहिँ पाएको थिएन, गीतहरू अनि मुभी चाहिँ हेरेको छैन।
मुभी नै हेर्नु के भन्ने,
या जान होइन, रोज हेर्न जान मन थियो तर खै के भएर म जानै पाएन। मेबी बिजी भएर होला, तर अब हेरौँला नि।
अब युट्युबमा मुभीहरू अझ आइसकेको छ क्यारे होइन, चप्पली हाइट चाहिँ आइसक्यो जस्तो
हजुर, चप्पली
ए चपली हाइट्स हेरेँ
लाग्यो।
हाइट टू छ।
मैले, चपली हाइट हेरेको छु, बिर्सेछु भन्ने। चपली हाइट 2 हेरेको थिएँ हजुर, युट्युबमा हेरेको थिएँ।
ए,
तर
ओके, सो के फरक पाउनुभयो हुन्छ नि अब नाटक गर्दाखेरि चाहिँ उहाँमा के के चेन्ज आएको रहेछ स्टार्टिङदेखि? अलमोस्ट कति धेरै दिन भइसक्यो सायद तपाईँहरूले गर्नुभएको होइन, सँगै काम गर्नुभएको, सो के चाहिँ चेन्जेस पाइराख्नु भएको छ उहाँमा?
प्याम चाहिँ एकदमै हार्डवर्किङ रहेछ है, मलाई चाहिँ देखेको अनुसार चाहिँ। अनि अब मुभी हेरेको थिएँ, मुभीमा राम्रै लागेको थियो, बट अहिले अब रियलमा रिहर्सल गरिराख्दाखेरि उसको ग्रोथ चाहिँ देखिरहेको छ क्या फर्स्ट दिनदेखि अहिलेसम्म। अनि she is working very hard. हिजो पनि अब because it's very hard to pose in the के भन्ने त्यसलाई पोइन्ट सुज ब्यालेरिनाहरूले लाउने, but she tried it because she is very dedicated.
Ballet shoes.
अनि त्यो चाहिँ एउटा मोटिभेटिङ कुरा पनि हो मेरो लागि पनि। सो राम्रो भइरहेछ अनि I'm learning also because of her. Like
तपाईँ चाहिँ मुभीमा हुनुहुन्न, सो मुभीमा के छ चान्सेस चाहिँ के छ?
movie चाहिँ छैन अहिलेसम्म गरेको। चान्सेस खै अब अफर आयो भने गर्ने भनेको, अफर चाहिँ अहिले अलि आएको छैन। अलि राम्रो रोल पायो भने चाहिँ गर्छु। अहिले चाहिँ ड्रामामै व्यस्त छु, ड्रामा एडहरूमै गरिरहेको छु। अब मुभी चाहिँ अब हेरौँ बिस्तारै।
ओके, सो सायद तपाईँहरू दुवैजनालाई सँगै मुभीमा देख्न पाऊँ हामी पनि होइन?
हजुर हो एकदम।
ओके, सो दुवैजना हुनुहुन्छ आफ्नो आफ्नो क्षेत्रमा, दुवैजना पर्फेक्ट हुनुहुन्छ नाटकमा, तपाईँ अब आफ्नो फिल्ममा सँगसँगै अब फेरि नाटकमा पनि हुनुहुन्छ होइन। सो तपाईँलाई टिकटकमा पनि हामीले छाइरहेको छौँ। मैले चाहिँ यहाँ अब लाइक केही चाहिँ छैन होइन। सो थोरै केही दुवैजना एकदम पर्फेक्ट नाटकमा। सो केही क्यारेक्टरहरू दिन्छु, तपाईँले चाहिँ तिनवटा मात्र हुनेछ यो तिन, लाइक म तिनवटा मात्र तपाईँलाई सिचुएसन दिनेछु। सो तपाईँले त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ, हुन्छ
ए ओके
एक्ट
एक्ट गर्नुपर्ने छ,
ओके, हस्।
गर्नुपर्ने हुन्छ।
किनकि अब हामीले नाटकमा त तपाईँलाई डाइलग त देख्न पाउने छैनौँ नि त। सो यहाँ डाइलग बोल्दा अझ मजा आउने होला।
ए हस्, हुन्छ।
हुन्छ।
सो तपाईँहरू चाहिँ त्यो एकदम पुरानो फिल्मी क्यारेक्टर, एकदमै फिल्मी, तर अहिलेको होइन, एकदमै पुरानो। सो अब नाटकमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि पक्कै डेटिङ जानु गइराख्नु भएको छ, तर अब तपाईँलाई टोइलेट जानुपर्ने भयो। सो तपाईँले चाहिँ उहाँलाई एक्सप्रेस गर्नुपर्ने छ, तर तपाईँहरू एकदम लजाउने एकदम पुरानो फिल्मी क्यारेक्टर
ओके, सो ल
यो बाथरुम आएर मलाई चाहिँ
सो भन्नुपर्ने छ।
पुरानो हिन्दी कि नेपाली जे गर्दा नेपाली। ओके, पुरा हिन्दी फिल।
हिन्दी लागिरहेछ,
अकवर्ड मोमेन्ट के बोल्दैन नि दुईजना। ला तर साँच्चै कसरी भन्थ्यो होला बिचरा पहिला डेटमा गयो भने त। ओ my God. म छ सुन न, म छ नि एकछिन पर गएर आउँछु ल।
हजुर, ल म यहीँ बस्छु ल एकछिन।
हुन्छ जुरुक्क गएँ।
कस्तो हुन्थ्यो होला है साँच्चीकै।
दौडिँदै आएँ।
Oh my God, कस्तो अक्वर्ड हुन्थ्यो होला, मैले अहिले सोचिरहेको छु कति गाह्रो हुन्थ्यो होला।
कस्तो अकवर्ड हुन्थ्यो होला।
ओके, सो अब तपाईँहरू हस्बेन्ड वाइफ होइन, घरमा तपाईँ एकदमै छुच्ची, लाइक एक्सट्रिम लेभलको छुच्ची, तपाईँले मासु किन्न पठाउनु भयो, तर उहाँले चाहिँ बिर्सेर आलु ल्याउनु भयो।
Oh my God.
So के हुन्थ्यो तपाईँको रियाक्सन, दुईजनाको रियाक्सन के हुन्थ्यो त्यसमा?
ल ओके, इ ल्याउ आलु लिएर आएँ मैले।
आलु? मैले मासु लिएर आऊ भनेको तिमीलाई?
आलु भनेको होइन,
मैले मासु भनेको। जाऊ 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 फिर्ता गरेर लिएर आऊ त। त्यत्रो मासु र आलु पनि कसरी सेम हुन्छ कि? के तालको गोक्ती दिमाग हो तिम्रो?
आलु भनेको होइन, होइन आज यही खाऊँ न त।
मैले मासु भनेको। अँ तिमी अहिले गएर अँ अँ नाइ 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 म सक्दिनँ, सरी। मलाई मासु खानु मन छ, मासु खानु मन छ मलाई।
अब यो के गर्नु त, यो खाऊँ न आज
अब अँ नाइ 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 म अँ हुँदै हुँदैन यसरी चाहिँ हुँदै हुँदैन।
प्लिज प्लिज। के ल मै पकाउँछु आज, त्यसो भए मै पकाउँछु त्यसो भए।
कस्तो दिमाग हो के। ल ल ल ठिक छ पकाऊ।
ल
पछि यस्तै हुन्छ। अब लास्टमा चाहिँ के छ भन्दाखेरि, सो तपाईँहरू अब भर्खरै डेटमा हुनुहुन्छ, रिसेन्टली बसिराख्नु भएको छ, तपाईँ डेटमा हुनुहुन्छ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड।
आलु
सो नाटक हेर्न जानुपर्ने भयो तपाईँलाई, यही नाटक हिपहप कोपेलिया।
कुपेलिया
ओके, सो नाटक हेर्न जानुपर्ने भयो, तर अनुजसँग पैसा छैन होइन। अब उहाँले चाहिँ अब फेरि प्यामलाई चाहिँ नाटक त्यति विधि हेर्न इन्ट्रेस्टेड पनि होइन होइन, जति तपाईँ हुनुहुन्छ। सो एकदम इन्ट्रेस्ट नभएको मान्छे, सो तपाईँले चाहिँ फकाउनु पर्ने छ उहाँलाई चाहिँ पैसा तिरेर, अझ उहाँले पैसा तिरेर कसरी लिएर जानुहुन्छ उहाँलाई? तपाईँसँग पैसा छैन,
उहाँलाई, मसँग छैन पैसा।
ल कन्भिन्स गरायो मलाई।
अब कन्भिन्स गराउनुपर्छ यो नाटकको बारेमा भनेर हुन्छ कि। सो तपाईँलाई चान्स पनि हो नाटकको बारेमा अझ भन्ने।
हजुर हस्, आज हामी नाटक हेर्न जाउँ न ल प्याम।
कुन चाहिँ?
त्यो एउटा हिपहपको पेलिया भन्ने भइरहेको छ रसियन कल्चर सेन्टरमा, एकदमै राम्रो छ अरे, जाउँ न हेर्नलाई।
किन के छ र त्यस्तो?
त्यो चाहिँ नयाँ छ क्या नाटक, अहिलेसम्म त्यस्तो भएको छैन नाटक, अनि एकदमै रमाइलो हुन्छ होला, जाउँ न त्यहाँ हेर्नलाई।
अँ कस्तो रमाइलो।
त्यहाँ अब डान्स छ, अनि त्यसपछि म्युजिक, ए म्युजिकल जस्तो छ क्या त्यो, अनि माइमहरू एभ्रिथिङ छ।
अँ
So it will be very wonderful experience. जाउँ न,
खै अलिक एक्साइटिङ कुरा भन न अझ एक्साइटिङ कुरा।
जाउँ न, जाउँ, के हुन्न। त्यसमा परमिता भन्ने छ नि, Paramita Rajyalakshmi Shah Rana, sorry sorry sorry, ए अँ ऊ होइन नि त परमिता। अनि उसले गीत पनि गाउँदैछ, she is doing ballet also.
कुन गीत गाउँदैछ अझ सुन्न पाए झन् मजा आउँछ होला है त्यहाँ।
गीत चाहिँ नाटकको गीत त्यस्तो गीतै भन्नलाई चाहिँ छैन क्या, डायलग चाहिँ गीत थ्रु अलिकति छ होइन, अनि त्यसपछि म्युजिकल छ, अनि उसको डान्सहरू हेर्न पाइन्छ।
म्युजिकल।
जाउँ न जाउँ, राम्रो छ, रमाइलो छ क्या, जाउँ के।
ए कति घन्टाको?
1.5 आवर छ अरे, अनि बिचमा ब्रेक छ एउटा होइन, 10 मिनट जतिको।
अँ अँ
अनि रसियन कल्चर सेन्टर नजिकै त हो नि, जाउँ न, हुन्न?
खै सोचौँला नि।
हे चुप लागेर जाउँ होइन, जाउँ, टिकट पाउँदैन फेरि।
पाउँछ होला।
टिकट पाउनलाई चाहिँ हामीले बुक गर्न नि मिल्छ, सो म कल गरेर बुक गरौँला, नत्र टिकट चाहिँ।
पैसा?
पैसा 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 चाहिँ अनि सुन न, आज मैले पर्सै ल्याउन बिर्सेँ क्या, अनि तिमीसँग छ टिकटको लागि?
कति रहेछ? कति रहेछ? कति रहेछ?
टिकट त्यही स्टुडेन्टलाई कति होला टिकटको चाहिँ मलाई पनि थाहा भएन, कल गरेर सोधौँला नि है।
फोन गर न पहिला, अनि मलाई भन, अनि म सोचौँला।
ल म नम्बर खोज्छु, पैसा त छ नि।
हेरौँला हेरौँला, छ होला।
होइन मैले पर्सै ल्याइनँ क्या आज।
हो, ल पहिला फोन गरेर सोध त।
ल हुन्छ प्लिज।
ल नि त, अब यस्तै भएपछि जाउँ जाउँ।
ल जाउँ त्यसो भए।
ओके, सो यसरी नै तपाईँसँग यदि पैसा छैन भने गर्लफ्रेन्डको पैसा मागेर हुन्छ कि बोयफ्रेन्डलाई फकाएर हुन्छ कि, सो यसरी तपाईँले फकाउन पनि सक्नुहुन्छ, माग्न पनि सक्नुहुन्छ।
नाटक
सो नाटक हेर्न पक्कै पनि तपाईँले आउनुहोला, किनकि एकदमै रमाइलो हुनेवाला छ जस्तो लाग्छ मलाई पनि। यो टिम हेर्दाखेरि पक्कै पनि रमाइलो छ जस्तो लाग्छ होइन।
हजुर हजुर,
सो केमिस्ट्री पनि जम्नुपर्छ अरे क्या, हुन्छ नि, कुनै चिज अलिकति राम्रो आउनको लागि So back the camera like हुन्छ नि, अब तपाईँ स्टेजमा हुँदा पनि ब्याक स्टेजमा चाहिँ एक प्रकारको केमिस्ट्री भयो भने त देखिन्छ अरे।
ट्रु ट्रु हो त।
सो पक्कै पनि केही केमिस्ट्री बनेको छ, जमेको छ होइन। सो त्यसको लागि एकदम बेस्ट विसेस तपाईँहरू दुवैजनालाई, एकदमै राम्रो हुनेवाला छ भन्ने आश छ।
Thank you, thank you so much. हजुर,
अझ प्यामलाई एकदमै बेस्ट विसेस झनै
thank you, thank you so much, thank you. मैले युजली लाइक भनिरहेको हुन्छ नि त अरू इन्टरभ्युजहरूमा, लाइक मुभिजहरूमा पनि, यो मुभीबाट के एक्सपेक्ट गर्नुभएको छ भनेर सोध्नुहुन्छ नि त मलाई कतिले।
फर्स्ट प्लेको लागि।
अनि म चाहिँ जहिले पनि लाइक एक्सपेक्टेसनले डिसपोइन्टमेन्ट लिड हुन्छ, सो हेरौँ भन्छ। बट यो प्ले चाहिँ I don't know, I'm like so excited हुन्छ नि, because I'm sure कि it's gonna be one of the first नै भनौँ कि नेपालमा जे अहिले हुन लागेको छ नि यो। एन्ड I'm कस्तो खुसी छु कि यहाँ like as a part, as a main character Sophie भन्ने क्यारेक्टरको उसमा खेल्न पाउँदाखेरि चाहिँ I'm happy. And also यो चाहिँ मेरो बानी भइसक्यो कि, एन्ड अल्सो हेर्नुहोस् है, प्लिज don't forget, हाम्रो यो थिएटर प्ले नाटक चाहिँ जनवरी 17th, 18th, 19th, 20मा हुन लागेको छ र नेपाली गतेहरू चाहिँ माघको 3, 4, 5, 6 हो होइन।
माघ 3, 4, 5, 6।
अनि पक्कै पनि हेर्न आइदिनु होला। टिकट्स प्राइसिङ पनि it's 500 and भिआइपीको it's like 1000। So hope to see you all there. And मेरो अब नयाँ हुन्छ नि बच्चा बेलादेखिको ब्याले गर्ने रहर पनि, डान्स पनि हेर्न आइदिनु होला। I'll be really happy. So yeah.
So जानुभन्दा अगाडि गीत सुन्न पाएछन् मजा है। अमृतजी के भन्नुहुन्छ?
हो हो, किनभने त्यो चाहिँ अब ड्रामा हेर्न आउने अडियन्सलाई छोडिदिने कि?
होइन
त्यो पनि हो, त्यो पनि हो।
लाइक होइन, त्यो गीत नभए पनि अरू गीत पनि हुनसक्छ नि, अरू गीत पनि हुन्छ नि।
ए अँ, अर्को गीत गाउँदा भइहाल्यो ड्रामा बाहिरको चाहिँ।
ड्रामा बाहिरको के गाउने?
हामीलाई थाहा छ तपाईँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ भनेर।
त्यही त।
अब एकछिन सोच्नुपर्छ है कुन गाउने भनेर, आइ चाहिँ हाल्दैन होइन दिमागमा। तपाईँको फेभरेट इङ्ग्लिस सङ कुन हो?
जुनै गाए पनि म त जुनै पनि फेभरेट हो, जुन मुड अनुसार जे पनि सुन्न राम्रो।
अनि तपाईँको के हो भन्नु न? अहिले के सुन्नु मन लागिरहेको छ त?
अहिले ठ्याक्क मलाई गीत,
त्यस्तै हुन्छ कि?
अहिले मलाई ठ्याक्कै प्यामको स्वर सुन्न मन लागिरहेको छ।
आया, त्यही त, खै के तिम्रो फेभरेट सङ के हो अहिले करेन्ट इङ्ग्लिस?
अहिले पर्फेक्ट गाइदियो नि त, एड होइन।
ल
म लिरिक्स के अरे, I found a girl for me, darling, just
Dive right in.
right in, follow my lead. I found a girl, beautiful and sweet.
I never knew someone waiting for.
But knew, na, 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 waiting for me. We were just kids when we fell in love, darling. I knowing what it was.
okay, thank you so much thank you so much.
So my lyrics. Thank you, thank you.
केही छ अन्त्यमा अमृतजीको?
Nice. मैले चाहिँ त्यही भन्न मन छ कि नाटक हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला। राम्रो नाटक बनेको छ, हेरेर प्रतिक्रिया दिनु होला। हामीले ट्राई गरेको छौँ कि नयाँ टेस्टको एउटा नाटक दिउँ नेपाली अडियन्सहरूको लागि। अनि आएर तपाईँहरूको समय जाँदाखेरि तपाईँहरूलाई बोर चाहिँ हुनेवाला छैन। It is going to be very entertaining. अनि नयाँ कुरा देख्न पाउनुहुन्छ। अनि हाम्रो लागि पनि एउटा लर्निङ एक्सपिरियन्स हो, हजुरहरूले पनि नयाँ कुरा देख्नुहुन्छ। अनि त्यही भएर आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। रसियन कल्चर सेन्टरमा हुँदैछ माघ 6, 7 ए नो 3, 4, 5, 6, जनवरी 17, 18, 19, 20,
3 4 5।
1920.
दिनमा दुईवटा सो हुन्छ। अनि टाइम मिलाएर आइदिनु होला हेर्न।
यस, Thank you so much दुवैजना।
Thank you, thank you.
Thank you so much. Thank you.